यो अहिले मैले बनाएको भिडियो चाहिँ 8-9 महिना अगाडि भिडियो र मैले प्रिपेयर नभई प्लान नभइकन जेनजीको सहयोगलाई चाहिँ राहत बाँड्ने क्रममा चाहिँ बनाएको भिडियो होइन। यो चाहिँ मलाई किन एकदम मनले नै छोयो भने हामी एउटा चाहिँ बाटोमा गइरहेको बेला एउटा नरिवल बेचिरहेको थियो। नरिवल बेच्ने क्रममा चाहिँ ए रोक न नरिवल खाउँ भन्दा चाहिँ मैले नरिवल खाँदा खोलामा आँखा पऱ्यो। खोलामा आँखा पर्दा कस्तो भयो भने अब हामी अमेरिकामा बसेको भन्दा खोलै देखेको हुँदैन। एकछिन खोलामा जाउँ न, त्यहाँ दुईजना मान्छेले पिकनिक पनि खाएको, यसो गफसफ गरौँ, रमाइलो गरौँ, एकछिन गाडीमा लामो समयमा ब्रेक पनि लिउँ भनेर रोकेर त्यहाँ जाँदाखेरि यति राम्रो उहाँको कथा सुन्दाखेरि यो चाहिँ सेयर नगरी हुन्न है, यसलाई चाहिँ भिडियो बनाउनुपर्छ हालौँ भनेर चाहिँ त्यो भिडियो बनाएर तपाईँहरूलाई यो सेयर गरेको छु। I hope you like it.
यो अम्लेखगञ्जमा खोलामा मान्छे रहेछ, माछा मारेको हो कि के गरेको थाहा छैन र यहाँको मान्छे के पेसा गर्दा जस्तो पनि थाहा हुनु मन लाग्यो। किन यो त हाइवेको जङ्गलको बिचमा खोला छ, अनि यहाँ खाना खाएको हो कि खाजा खाएको हो कि सोधौँ न, गफ गरौँ न, गफ गरौँ न भनिहाल्छ कि। सन्चो हुनुहुन्छ होइन? हामी हाइवेबाट चलाएको थियौँ क्या, हाइवे हामी उताबाट काठमाडौँ आइरहेको के रहेछ भने यसो क्युरियस हो क्या हामी चाहिँ।
ए
यहीँ काम गर्नु तपाईँहरू?
होइन, म कडबियाबाट
यो रोडको काम गर्नुहुन्छ?
ए माथि सडक ए रोडमा काम गर्ने?
रोडमा, हजुर,
ए अनि यहाँ खोलामा आएर खानुको चाहिँ अर्कै मजा आउँछ के हो?
होइन,
होइन, त्यो पनि होइन।
के हो त?
घर जान मिल्दैन, अनि घर गएर खान मिल्दैन।
ए
अनि अब उता खाउँ भने अब त्यहीँ होटेल छ, अब मान्छेहरू आइरहन्छ, मान्छेलाई डिस्टर्ब हुन्छ भनेर।
ए त्यही त्यहाँ कुर्सी पनि छ, त्यहाँ बस्ने चौतारो पनि रहेछ कि।
अब अर्काको होटेल
यो बगरमा मजाले बसेर खाँदा चाहिँ अलिक अरे यो त अर्कै रमाइलो हुन्छ है भन्ने जस्तो भयो क्या।
होइन होइन,
दाल भात अनि तरकारी चाहिँ ए तपाईँ पहिला तरकारी चाहिँ झमझम दिँदैन अनि मान्छेले चाहिँ पहिला मिठो खाने कि पहिला नमिठो खानु भन्दा सुरुमै।
तरकारी भ्याइसक्नुभयो, इस्कुस बनाएको छु।
तपाईँहरू चाहिँ श्रीमान श्रीमती ए कहाँ बस्नुहुन्छ यहाँ?
हजुर, उहाँ पर माथि घर।
यता माथि घर यहाँ? ए अनि बच्चाहरू?
बच्चा दुईवटा छन्, एउटा छोरा एउटा छोरी।
ए कति भयो बिहा गर्नुभएको?
भइसक्यो 13-14 वर्ष।
13-14 वर्ष? ए अनि प्राय मान्छेहरू चाहिँ बाहिर विदेश जान्छ भन्छ नि, तपाईँ चाहिँ मजाले बसेर यहाँ रोडमा काम गर्नुभएको छ।
विदेश जानलाई अलिकति टाइफाइ यताउति अलिकति भए पो जानु हुनु, अलिकति सोझो टाइपको अलि हुनुहुन्छ, अनि विदेश पठाएर नि आफूलाई नै दुःख भनेर मैले नपठाएको।
यस ल तपाईँले ठिक गर्नुभएको छ, जस खुसी हुनुहुन्छ।
अँ
पैसा कमाए पनि लास्टमा चाहिँ खुसी चाहिन्छ भन्छ नि मान्छेले होइन? अनि मरेर लानु त केही पनि छैन नि होइन? जन्मियो मर्ने हो, चाहे त्यसको जतिसुकै सम्पत्ति होस् न होइन, लास्टमा त हातमा छैन केही पनि।
अँ हो, केही पनि हुँदैन।
बरु बाँचुन्जेल मजाले परिवारसँगै बसेर खुसी भयो भने त।
अँ
अनि तपाईँले अहिले भन्नुभएको जस्तै लगाएको करोड त त्यागेर फाल्नुपर्छ भने कमाएर के भयो, सम्पत्ति भएर के भयो
अँ हो अँ
होइन, सम्पत्ति नभए पनि हुँदैन फेरि।
भन्नु न। दिनको 800 24,000।
ए दिनको 824,000। अनि घर चलाउनुलाई चाहिँ कति?
चल्छ दाइ, चलिरहेको छ। अलिअलि म बाख्रा कुखुरा पाल्छु, गाई बाख्रा छ।
ए बाख्रा, ए गाई बाख्रा पालेर अनि उता बेच्नु लानुहुन्छ? एउटा कुखुरा 500मा पाउँछ
होइन, किलोको 500-600 पर्छ, अब हुन्छ 4-5 किलोसम्म
के? एउटा कुखुरा चाहिँ कति किलो हुन्छ? ए 4-5 कि 5 किलो भने 2500 पायो।
पाएँ।
ए अनि त्यो एउटा कुखुराको चाहिँ चल्ला चाहिँ कति पर्छ नि तपाईँलाई?
चला त्यही 100-150
सयमा हुर्काएर 2500 भनेपछि त्यो त राम्रो पो रहेछ त हुर्का भने त होइन?
त्यही।
तपाईँको रोडमा गरेको भन्दा यता पो फाइदा रहेछ त, चल्ला हुर्क्यो।
छ फाइदा त। फेरि यो भनेको महिनै पछि फ्याट्ट हुँदैन, यताबाट भए महिनै पछि आउँछ।
किन यता धेरै पाल्यो भने किन हुँदैन?
धेरै पालेर नि त दबाई मुलो गर्नुपर्छ, अनि कहाँ साथै लाग्छ।
ए दबाई हाल्नुपर्छ। म चाहिँ के गर्छु भने मेरो काम चाहिँ म अमेरिकामा बस्छु होइन, अनि यहाँ मैले घुम्दै आउँदाखेरि तपाईँहरू त्यो सानो सानो व्यापार गर्नेले त्यसलाई अझै व्यापार कसरी सहज गर्छ, के गर्दैछ,
हजुर, एउटा जे होस् 6-7 कोठा घर बन्नु उताको खै मेरो जग्गा जमिन केही पनि छैन, अर्काकै जग्गामा बस्या हो कि हामी यहाँ।
अर्काको जमिनमा बसेको। अनि कुखुरा चाहिँ कतिवटा छ अहिले?
अहिले कुखुरा 9वटा ठुलो छ, 15-16वटा सानो सानो।
रहेछ नि त, 9वटा ठुलो 15-16 सानो होइन। अनि अब तपाईँ यहाँ बजारमा गएर बेच्नुहुन्छ कि के सोच बनाउनु भएको छ?
घर गाउँमै जान्छ, थोरै थोरै गरेर एकैचोटि चाहिँ जाँदैन।
घर गाउँमै जान्छ। अब यो तपाईँलाई यो 3-4 त्यो 15-16लाई 50वटा पालौँ भन्ने छैन?
त्यो आँटै छैन दाइ, अब अलिकति कमाइ धमाइ भए अलिकति त्यसलाई पनि खुवाउन सके आँट हुन्थ्यो नि।
अन्त त्यही त मैले सोधेँ क्या, त्यसलाई चाहिँ तपाईँको दिमागमा छ नि मलाई चाहिँ यसो यसो भए चाहिँ यस्तो हुन्थ्यो भन्ने के छ भने क्या?
दाइ अलिकति अब आफ्नोसँग अलिक गल्ला भएदेखि त 25-30वटा पाल्न पायो भने त झन् राम्रो हुन्थ्यो नि। अब गल्लै छैन, अब पैसा अलिकति पहिला अनि व्यापार गर्नलाई नि त अब अलिकति पहिला अब उहरू किन्नु पर्यो, त्यसलाई दानाहरू
के गल्ला भनेको? ए अनि
होइन, 25-30 वटा पाल्नलाई त अनि के 100 रुपियाँमा आउने कुरालाई कसरी भयो त?
ठाउँ बनाउनु पर्यो। कुखुरा पो 100मा आए त, दाना त अब त्यसले त कति खान्छ त?
कति खान्छ ल?
खान्छ नि। अब 9-10 वटा पाल्दा नै हामीले लगभग 1.5 बोरा 2 बोरा ल्याउनुपर्छ दाना।
अनि डेढबाट दुईबाट कति?
6,000 7,000 लागिहाल्छ।
अनि 6,000 7,000 भयो भने चाहिँ तपाईँको व्यापार बढ्छ।
अँ
तपाईँलाई मैले 6-7 हजार मलाई चाहिँदैन, म फ्रीमै दिन्छु।
हजुर
तर तपाईँको व्यापार चाहिँ कति गुणाले बढ्छ भने अहिले यतिवटा कुखुरा छ, पछि यतिवटा कुखुरा हुन्छ भन्ने चाहिँ मलाई तपाईँलाई कसरी, मलाई पैसा चाहिएन, तपाईँले मलाई के हो भने मैले तपाईँलाई दिएपछि ए मैले राइट ठाउँमा दिएछ, उसको त व्यापार बढेछ भनेर म पनि राति निन्द्रालाई मजाले सुत्नुलाई क्या।
हजुर हजुर।
फेरि मेरो चल्ला खोइ मेरो दियो भने म आउँदिनँ भने
होइन दाइ, म त्यस्तो त्यो तपाईँले दिनुभयो भने म एक पैसा नि नखाइकन त्यही चलाइहाल्छु।
अनि
एउटा सानो अझै खोर बढाउँछु, अनि खोर बढाएर अनि त्यसलाई नै कुखुरा नै हाल्छु दाइ।
कुखुरा नै हाल्छ।
अँ
अनि तपाईँलाई कति 6,000 7,000 कति चाहिने?
दिने हजुरले अब हजुरको इच्छाले।
होइन, तपाईँले भन्नुभयो नि मलाई यति भएको भए चाहिँ म यसलाई डबल बनाउँथेँ, चारवटा यति यसलाई यति भन्ने चाहिँ।
त्यही हो दाइ, 6-7 हजार। अब त्योभन्दा धेरै त म भन्दिनँ।
यहाँ सुन्नुहोस्, तपाईँले 6-7 हजार भन्यो होइन, म तपाईँलाई 10,000 दिन्छु।
हजुर हजुर अँ हजुर
तर तपाईँले त्यो व्यापार गर्दा चाहिँ म राम्रो गर्छु, अब ठुलो हुन्छ। तपाईँले मलाई त 10,000 दिनुभयो, मेरो सानो सपना थियो, अब तपाईँ आउँदाखेरि म 100वटा कुखुरा बनाउने म सपना देख्छु भनेर सोच्नु सक्नुहुन्छ?
हजुर सक्छु।
बिस्तारै क्या सक्नुहुन्छ नि है।
अँ सक्छु सक्छु।
अनि ह्या के भयो, म त चित्त बुझेँ ठिकै छ भनेर नबस्ने, मलाई धेरै गर्नु छ।
होइन होइन। अँ
अब एउटा कहाँबाट रोडको मान्छेले अन्जानमा मलाई सिकायो, अब म चाहिँ यस्तो कम्मर कसेर अगाडि बढ्छु।
हजुर। होइन, त्यस्तो अलिकति गल्ला उ गर्ने भयो भने त दाइ मेरो नि छोरोलाई अहिले समस्यै छ। किनभने अब मामा घर राखेको छु, जे जस्तो भयो भने आफूबाट टाढा, दुई पैसा आफूले नै दिनु सक्यो भने मेरो नि छोरो अलिक खुसी भएर केही गर्छ।
अनि अनि ल हेर्नु त, ल
त्यसमा त हो दाइ, म धेरै खुसी हुन्छु त्यसमा त।
तपाईँको नाम के भन्नुभयो?
मेरो उर्मिला तिमल्सिना हो,
उर्मिला तिमल सिन्हा, उहाँको
उहाँको दुर्गा पराजुली।
दुर्गा पराजुली।
हजुर
अब के गर्नु भने हामीसँग तपाईँ र हामी एउटा सर्त बनाउँ।
हजुर।
सर्त चाहिँ के भने, मेरो तपाईँले टिकटक चलाउँछ?
अँ उहाँले चलाउनुहुन्छ।
टिकटकमा जोड्नु, फेसबुक छ कि छैन? अनि मेसेन्जरमा मलाई जोड्ने, म घरिघरि कुखुरा कतिवटा भयो भन्छु होइन है।
हजुर अँ हो।
अनि कुखुरा मऱ्यो भने फेरि मलाई निन्द्रा लाग्दैन नि त, फेरि मर्दैन पक्का हो है।
मर्दैन मर्दैन। मेरो बुढोले एकदम राम्रोसँग हुर्काउनुहुन्छ। मैले 50 रुपियाँको 100 रुपियाँको यत्रो यत्रो त्यो 3 दिन 4 दिन 5 दिन भएको चल्ला त्यस्तो लिएर आउँदा नि हुर्काउनुहुन्छ मेरो बुढोले।
ए हो नि।
त्यो भए अलि सस्तो हुन्छ, अलि जति दिन बढ्दै गयो त्यति चल्लाको भाउ चाहिँ बढ्दै जान्छ कि। अनि मैले त्यही भएर अलिक सस्तो ल्याउँदा नि हुर्काउनुहुन्छ।
म अमेरिकामा व्यापार गर्छु है। म अहिले आएको चाहिँ यहाँ छ नि शहीद परिवारलाई राहत बाँड्न आएको म। यहाँ वीरगन्जमा रहेछ, हेटौँडा छ, जम्मा 45 जना शहीद रहेछ। अब शहीद बिचरा उसको बच्चाहरू गुमेर गइसक्यो, पदहरू बाँडफाँड गर्दैछ, उनीहरू त्यतै बिजी हो, बिचरा मर्ने मरेको भयो। तर हामी पनि छौँ है, नआत्तिनु भनेर हामी चाहिँ घर घरमा गइरहेछौँ क्या। अझै पनि 15-16 घर बाँकी छ, 45वटा। तर फेरि शहीद त सही भयो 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 होइन। तर यस्तो खोला नालामा ढुङ्गा गर्ने है केही होला भन्ने चाहिँ तपाईँलाई यसो रोडबाट देख्दा चाहिँ यहाँ ढुङ्गा ठकठक गर्दा के रहेछ यहाँ भन्दा आउँदाखेरि चाहिँ। अनि ल अब तपाईँ र हामी व्यापारमा साझेदार भयौँ होइन। तर कस्तो साझेदार भने नाफा सबै तपाईँ लाने होइन, लगानी म गर्ने, अनि भयो कि भएन भनेर मात्रै फलोअप मात्रै गर्ने। डिल ठिक छ नि? तपाईँको घर चाहिँ कहाँ नि? घर पनि हेर्नु मिल्छ
मिल्छ, उयहीँ अगाडि हो।
हो, धेरै टाढो छैन है।
अँ
यहाँ अब हाम्रो उहाँको सानो व्यापार गर्नुहुन्छ कुखुराको।
हजुर
अब यो कुखुराको व्यापारलाई चाहिँ कसरी डबल गर्ने भनेर हामी उहाँसँग सहकार्य गरेर काम गर्दैछौँ।
हजुर
उर्मिलाजी चाहिँ मेरो नयाँ पार्टनर।
हजुर हो।
ठिक छ नि, खुसी छ नि? ल ठिक,
अँ खुसी छु सर म।
ल गजब राख्नुभएको छ त। यो तपाईँको चुलो चाहिँ बाहिर खाना पकाउने?
चुलो हजुर यहाँभित्र नि ठाउँ छ कि
ए कहाँ खाना पकाउने चुलो?
यहाँ छ। अनि यो ओदान भएको भएर
ओहो ल, ओहो ल, यो त तपाईँलाई त दसैँ आएको छ। ल चारवटा ब्याउने भनेपछि त पैसा कहाँ राख्ने त चलाएर?
जति चलाए नि भयो।
ए ल, यो दाउरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो दाउरा यही जङ्गलतिरबाट ल्याउँछु, त्यही गाई बाख्रा लिएर जाँदाखेरि लिएर आउने।
ए अनि के अरे, अनि तपाईँलाई गुड लक। अनि हामी तपाईँलाई फेसबुकमा टिकटकमा फलो गर्छु।
हुन्छ
अनि चल्ला खै भन्छ, यहाँ छ चल्ला के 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 भनेर तिमीले पनि आमालाई सहयोग गर्ने हो है, धेरै बनाउने।
अँ अँ
अनि कहाँनिर बनाउँछु गोठ सोट अब अलिकति थप्नुलाई?
म त्यहीँ यसमै थप्छु त, त्यहीँ अगाडि नै त्यसकै यतापट्टि त्यसमै थपेर अनि बनाउँछु।
त्यहाँ अँ अँ अँ
तपाईँले प्रगति गर्नुभयो भने अझै म थपिदिन्छु, तर म हेर्छु क्या, प्रगति भएन भने ए मान्छे काम लाग्दैन रहेछ भन्छु।
हजुर।
प्रगति भएन कि किनभने जिन्दगीमा जसले प्रगति गर्छ त्यसको पछि मान्छे लाग्छ, प्रगति नगर्नेको पछि मान्छे देख्नुभएको छ ए काम नलाग्ने भन्छ।
हजुर। त्यो त छैन दाइ।
तपाईँ अलिकति राम्रो गर्नुहोस् त, यो त मेरै नातेदार हो, मेरै फुपूको छोरा, मेरै काकाको छोरी भन्छ कि भन्दैन?
त्यो त हो दाइ।
हो,
मेरो माथि घरमा माटोको घर थियो दाइ। माटोको घर हुँदाखेरि कोही आउँदैन थियो, अहिले आउँछन्, सबैजना आउँछन्।
ल हेर्नु त, ल हेर हो।
त्यो चाहिँ म मान्छु दाइ।
त्यस कारणले तपाईँ प्रगति गर्नुहोस्, त्यसमा चाहिँ म अझै थपिदिन्छु, प्रगतिमाथि प्रगति।
हो। हजुर। हस्
अनि पछि फेरि अर्को ताल थप्न आउँदा के भन्छ, हजुर अब नथप्नुहोस् मसँग टन्नै छ भन्नुपर्छ तपाईँले, ठिक छ?
हस् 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 दाइ, धन्यवाद।
एक चोटि चाहिँ अझै थपिदिन्छु। ल, ठुलो सपना देख्ने, विश्वास गर्ने, लागि पर्ने। यस भन्नुहोस्, यस I can भन्नुहोस्, I must, I will.
Yes I can, I must, I will.
तिमी पनि भन, यस I can भन, भन छोरा, भन्नुपर्छ नि त।
भन छोरी, भन, भन्नुपर्छ के, भन्नु न।
ल ल भन, ठिक छ। ओ उसले ल लजायो, एकदम खुसी लाग्यो।
मलाई पनि धेरै खुसी लाग्यो दाइ।
हिम्मत नहार्नुहोस् होइन, भगवान्ले कहिलेकाहीँ कहाँ कहाँबाट हेरेको हुन्छ तपाईँलाई थाहै हुँदैन
हजुर। हो रहेछ दाइ, अहिले चाहिँ विश्वासै लाग्यो।
है। कहिलेकाहीँ यसो हुन्छ, आफूलाई धेरै दुःख पाउँदा हे भगवान् मलाई के भयो, मैले के बिगारेँ भन्ने हुन्छ नि। नआत्तिनुहोस्, तपाईँले राम्रो काम गऱ्यो भने कहिलेकाहीँ समस्या हुन्छ, तर त्यो समस्यामा पार गर्नु शक्ति कोसँग छ? तपाईँसँग नै छ है।
हो रहेछ दाइ।
कसैले ल्याएर खानु दिँदैन, मेहनत गर्नुहोस्। ल
हस् दाइ, हस्।
ल।